नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी बुद्ध जन्मस्थल लुम्बिनीमा हुन गइरहेको बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टको बारेमा कुराकानी गर्नेछौँ। नेपालमा पहिलोपटक यो कार्यक्रम हुँदैछ। यो कार्यक्रमले नेपालको टुरिज्म सेक्टरलाई के फाइदा पुर्याउँछ, किन यो अवधारणा ल्याइयो, यो दुई दिनको मार्टपछि नेपालले फाइदा पाउने क्षेत्रहरू के के छन्, आज यही विषयमा कुराकानी गर्नेछु र मसँग हुनुहुन्छ बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टका सदस्य सचिव अच्युत गुराई। अच्युतजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you.
यो पहिलोपटक गर्दै हुनुहुन्छ होइन, यसमा चाहिँ यसको अवधारणा कसरी आयो, यो गर्नुपर्ने कारण के रह्यो, त्यसकोबाट अलिकति प्रवेश गरौँ न।
हजुर हजुर, हेर्नुहोस् रामजी, मलाई सबभन्दा खुसी लाग्यो पहिलो क्वेसन नै यहाँले त्यो गर्नुभयो। यो अचम्मको चाहिँ नि संयोग छ। वर्ल्ड ब्याङ्क र युनेस्कोले चाहिँ नि पाकिस्तानमा बुद्धिस्ट साइटको स्टडीको लागि विज्ञहरू नेपालबाट लिएर जाने क्रममा म पनि एउटा विज्ञको हिसाबले चाहिँ सेलेक्टेड भएँ, पर्यटन विज्ञको हिसाबले, र हामी गयौँ र त्यहाँ स्टडी गर्दा गर्दै चाहिँ नि अनि फर्केर आइसकेपछि जुन ठाउँमा चाहिँ नि 25 घर रहेछ मुस्लिम के अरे बुद्धिस्ट होल कन्ट्रीमा, र जम्मै मुस्लिम भएको देशमा चाहिँ नि त्यत्रो चाहिँ नि उनीहरू उत्साहका साथ चाहिँ नि अहिले बुद्धिस्ट साइटहरू चाहिँ नि उत्खनन गर्ने र त्यसलाई संरक्षण गर्नेतिर लागेका देखेपछि पाकिस्तानमा हजुर
पाकिस्तानमा जबकि 25 घर जम्मा बुद्धिस्टहरू भएको ठाउँमा वर्ल्ड ब्याङ्कको लगानी छ।
जम्मा बुद्धिस्ट जम्मा हजुर वर्ल्ड ब्याङ्कको 55 करोडको लगानी छ त्यहाँ त्यस उत्खननको लागि, अनि युनेस्को चाहिँ नि पार्टनर हो। अनि त्यहाँबाट फर्किसकेपछि मलाई बुद्ध जन्मेको देशमा हामी छौँ, हामी पर्यटन व्यवसायी, हाम्रै पर्यटन व्यवसायलाई चाहिँ नि के अरे यसले टेवा दिन्छ भनेदेखि हामी यो चाहिँ नि काम किन नगर्ने, यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट कसैले अहिलेसम्म गरे पनि छैन रहेछ भनिसकेपछि कसै न कसैले सुरुवात त गर्नु पर्यो, रिस्क त छ, तर यो साँच्चीकै इस्टाब्लिस भयो भने त नेपालको लागि चाहिँ एउटा पर्यटनमा कोसे ढुङ्गो हुन्छ भन्ने चाहिँ मैले विश्वास ल्याएको छु।
त्यसपछि चाहिँ यो जनवरीको 11 र 12 भनेको चाहिँ पुसको 27 र 28मा होइन लुम्बिनीमा हुन गइरहेको छ।
27 र 28 हजुर
यो मार्टमा चाहिँ यसको अर्को भनौँ न, यो कसरी गरिन्छ, यसको अवधारणा के हो, यसमा चाहिँ कस्ता मान्छेहरू सहभागी हुन्छन्, त्यसको बारेमा अलिकति कुरा गरौँ।
हजुर। अब म अलिकति चाहिँ नि अब यो प्रोसिड्युर पनि छ यसको फेरि, किनभने यो हामी पार्टनरमा गरेका छौँ। मैले कन्सेप्ट पेपर नाटा बोर्डमा पेस गरिसकेपछि मेरो अध्यक्ष लगायत बोर्डले चाहिँ नि मलाई नै संयोजक बनाएर गो अहेड भनिसकेपछि पर्यटन बोर्डमा गयो, त्यसपछि पर्यटन मन्त्रालयमा गयो र पर्यटन मन्त्रालयले पनि पास गरिसकेपछि पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन बोर्डले चाहिँ नि बजेट पनि पास गरिसकेपछि चाहिँ अनि हामी चाहिँ नि यसमा लाग्यौँ र 39 सदस्यीय चाहिँ नि कार्य समिति जुन मेन स्टियरिङ कमिटी छ त्यसमा श्रीमान पर्यटन सचिवज्यू चाहिँ नि अध्यक्ष हुनुहुन्छ, म सदस्य सचिव छु र त्यसमा विभिन्न सङ्घ संस्थाका पर्यटन सङ्घ संस्थाका अध्यक्षहरू र जस्तै
भन्नाले मेजर स्टेक होल्डर चाहिँ अब सरकार हुने नै भयो होइन, पर्यटन मन्त्रालय भयो, टुरिज्म बोर्ड भयो, नाटा भयो, त्यस अलावा अरू पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू पनि यसमा।
हजुर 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 सबै एसोसिएसनहरू पनि यसमा इन्भल्भ छन् र त्यति मात्रै होइन, इमिग्रेसन पर्यटन विभागदेखि लिएर गएर लुम्बिनी विकास कोष अनि लुम्बिनी विश्वविद्यालयदेखि लिएर गएर 5 नम्बर प्रदेशको सरकार सबै इन्भल्भ छन् यसमा।
अनि यसमा सहभागीहरूको कुरा गर्दाखेरि चाहिँ कस्ता खालका सहभागीहरू आउँछन् र कहाँ कहाँबाट आउँदैछन्?
हजुर, यसमा चाहिँ नि विशेष गरेर हामीले यसपालिको पहिलोचोटिलाई चाहिँ एसिया टार्गेट गरेका थियौँ र हामीले यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट गर्नको लागि जुन कन्सेप्ट बनाएको थियौँ त्यसमा दुई तिनवटा कुराहरू मैले यहाँ राख्नुपर्छ। एउटा चाहिँ यो totally buyer to seller, seller to buyer, यो B2B भन्छ जसलाई, त्यसमा चाहिँ हामीले त्यहाँ स्टल राखिदिने अनि हाम्रा यहाँका चाहिँ टुर अपरेटरहरूलाई त्यहाँ राखिदिने र विदेशबाट चाहिँ नि टुर अपरेटर बोलाएर चाहिँ उनीहरूको चाहिँ इन्टरेक्सन गराएर डिल गराएर बिजनेस गराउने यो। अनि अब यो यहाँले भने जस्तो जुन कतिवटा कन्ट्रीबाट भन्दाखेरि हामीले एसियाबाट फोकस गरे भएर हामीसँग चाहिँ तैपनि युरोपमा अमेरिकाबाट पनि छन्, क्यानाडाबाट छन् ब्लगर, बायर, टेलिभिजन, विशेष गरेर चाइनाबाट बढी छन्। चाइनाबाट चाहिँ एउटा छेन्दु टेलिभिजन नै छ, के अरे टेलिभिजन टिम नै छ।
त्यसपछि गएर चाइनाबाट 11जना बायर छन्। त्यसपछि गएर जुन नगरपालिकाका चाहिँ त्यहाँ चाइनाको चाहिँ नगरपालिका जुन टुरिस्ट सिटीहरूको चाहिँ नगरपालिका प्रमुखहरू पनि हुनुहुन्छ। र विशेष गरेर हामीले 17वटा कन्ट्रीबाट चाहिँ अहिले यो के अरे यो मार्टमा चाहिँ टुर अपरेटरहरू इन्भाइट गरेका छौँ र ब्लगर र मिडिया पनि छन्।
यसको नाम सुन्दाखेरि चाहिँ बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट भन्दाखेरि के सुनिन्छ भने यो बुद्धिज्म भएको चाहिँ देशलाई मात्रै केन्द्रित गरेको या अझ भन्ने हो भने बुद्ध मार्गीहरूका लागि मात्रै केन्द्रित गरेको हो कि भन्ने जस्तो सुनिन्छ सुन्दाखेरि।
हजुर हजुर, होइन राजनजी, यसमा के छ भने यो क्लियर गर्न पाउँदा खुसी लाग्यो मलाई।
ठ्याक्कै त्यस्तो हो र अलि होइन होला।
जसरी मुस्लिमहरूको लागि मेक्का चाहिँ नि जुन जस्तो धर्मस्थल हो, यो लुम्बिनीलाई पनि बुद्ध मार्गीहरूलाई चाहिँ नि त्यस्तै बनाउन पर्छ भन्ने एउटा कन्सेप्ट जुन मेरो कन्सेप्ट हो। र अर्को चाहिँ के हो भने विश्वमा बुद्ध मार्गी भन्दा पनि बुद्धिज्मको चाहिँ नि जुन फिलोसफीलाई चाहिँ नि एक्सेप्ट गर्ने चाहिँ नि मान्छेहरू दुनियाँमा धेरै छन्। जस्तै अमेरिका, युरोपका चाहिँ विभिन्न देशहरू, विभिन्न ठाउँका मान्छेहरू, उनीहरू इभन क्रिस्चियन भए पनि बुद्ध जन्मेको ठाउँ हेर्न आउन चाहन्छन्। भनिसकेपछि हामीले यो बुद्धिस्टलाई मात्रै टार्गेट गरे होइन, हामीले यो टुर, यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट फर्स्टको माध्यमबाट चाहिँ हामीले अब यो विश्वभरिमा चाहिँ नि चल्ने विभिन्न ठुल्ठुला ट्राभल फेयरहरू जस्तै चाहिँ नि यसलाई भोलि भविष्यमा बनाउने लक्ष्यका साथ चाहिँ हामीले सुरु गरे हो। खासमा चाहिँ
यसमा चाहिँ त्यो कुनै धार्मिक सीमा छैन होइन? मतलब मैले भने नि झट्ट सुन्दाखेरि चाहिँ कतै त्योसँग सम्बन्धित हो कि भन्ने जस्तो मान्छेलाई लाग्न सक्छ, तर त्योभन्दा पनि ओभरअलमा चाहिँ यो हाम्रो ट्राभल के अरे टुरिज्म सेक्टरको प्रमोसनसँगै सम्बन्धित छ, प्रवर्धनसँग।
छैन, यसमा त्यस्तो कुनै सीमा छैन। हजुर, अब यसमा एउटा कुरा मैले क्लियर गर्न मन लाग्यो। यो नेपालको प्रमोसन जुन टुरिज्मको प्रमोसन हो नि, यो अहिले त अब नेपाल सरकारले पनि पर्यटन मन्त्रालयले पनि भिजिट जुन भ्रमण वर्ष 2020लाई चाहिँ घोषणा गरेको छ। अब यो विभिन्न माध्यमबाट चाहिँ नेपालको प्रचार प्रसार इन्टरनेसनल मार्केटमा प्रचार प्रसार नै हो। र यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट पनि झट्ट हेर्दा बुद्धिस्टलाई टार्गेट गरे जस्तो देखे पनि यो चाहिँ नेपालको प्रचार प्रसार हो। र कहिलेकाहीँ चाहिँ नि अब यो Buddha was born in Nepal अथवा लुम्बिनी भनेर आउँछ नि, त्यो चाहिँ नि त्यो क्याम्पेन जस्तै जस्तै हो कि यो इन्डाइरेक्ट रूपमा बुद्ध चाहिँ नि नेपालमै जन्मिया हुन्।
Nepal.
र अर्को एउटा सन्देश यसमा के पनि छ भने हामीले यहाँ राख्नै पर्ने कुरा चाहिँ मैले यो यहाँलाई क्लियर गर्नै पर्छ। यहाँको टेलिभिजनको माध्यमबाट सम्पूर्ण हाम्रा पर्यटन व्यवसायी नेपाली दाजुभाइ दिदीबहिनीलाई एउटा क्लियर गर्नुपर्ने कुरा चाहिँ के छ भने बुद्ध के अरे लुम्बिनीमै जन्मेका हुन्, तर बुद्धले चाहिँ के भनेको छ भने यदि कुनै मान्छे चाहिँ नि मेरो अनुयायी बन्यो भने यो मैले जहाँ जुन मैले चाहिँ घुमेको चाहिँ नि ठाउँ घुम्यो भने उसले चाहिँ नि ऊ चाहिँ नि अहोभाग्य भागी बन्छ भन्ने जस्तो चाहिँ नि खालको बुद्धले दिनुभएको छ सन्देश है उहाँको अनुयायीहरूलाई। बुद्ध जन्मेको नेपालको लुम्बिनीमा हाम्रो अहिलेको यो चाहिँ नि मिसन चाहिँ के हो भने पहिलोचोटि लुम्बिनी भ्रमण गर्नु पर्यो, त्यसपछि गएर दोस्रोमा गएर बोधगया जहाँ उहाँले ज्ञान प्राप्त गर्नुभयो, त्यसपछि गएर चाहिँ नि सारनाथमा चाहिँ उहाँले पहिलो स्पिच दिनुभयो, त्यसपछि लास्टमा गएर कुशीनगरमा चाहिँ उहाँको देहान्त भयो। यसरी चाहिँ नि सर्किट बनाउनु पर्छ।
सर्किटको कुरा गर्दाखेरि चाहिँ यसलाई अझ प्रश्न के गरौँ भने एउटा त हाम्रो देशभित्रकै भूभागमा जति बुद्धसँग सम्बन्धित स्थानहरू छन् त्यो पहिलो प्राथमिकतामा हाम्रो देशले गर्दाखेरि गर्नुपर्ने एउटा पक्ष छ होइन।
हजुर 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 हजुर,
सँगसँगै त्यतिले मात्रै बुद्धिस्ट सर्किट चाहिँ नि पुरा हुँदैन, त्यसको लागि चाहिँ भारतका केही भूभागहरूमा पनि बुद्धले त्यति बेला आफ्नो ज्ञान प्राप्त गरेको र महापरिनिर्वाण चाहिँ प्राप्त गरेको जुन सन्दर्भको कुराहरू छ त्यसलाई जोडेर एउटा चाहिँ नि सर्किट बनाउनु पर्ने कुरा यो दोस्रो चरणको कुरा हुनसक्छ, जसमा चाहिँ नेपालले मात्रै चाहेर हुने कुरा पनि भएन, नेपाल भारतको सम्बन्धको कुरा पनि यहाँ होला।
हुँदैन। हजुर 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 हजुर, हुँदैन। हजुर
त्यस अलावा चाहिँ बुद्ध धर्मसँग सम्बन्धित अरू विश्वभरिका अरू ठाउँ देशहरू छ, त्यो अर्को चाहिँ नि बृहत्तर सर्किटको रूपमा पनि त्यो चाहिँ नि विकास गर्न सकिने ठाउँ हुनसक्छ होइन।
हजुर हजुर। अब यहाँ अर्को कुरा थप्न मन लाग्यो मलाई, मैले क्लियर गर्नै पर्छ। अर्को चाहिँ पार्ट के हो भने नेपालमा जुन भारतबाट पस्ने चाहिँ नि विदेशी पर्यटक र नेपालबाट चाहिँ छिर्ने पर्यटक लुम्बिनी जानेहरूको चाहिँ नि बसाइ लम्ब्याउने पनि यो के अरे इन्टरनेसनल मार्टको चाहिँ नि उद्देश्य हो। किनभने एभरेजमा 42 मिनट मात्रै, जम्मा 42 मिनट मात्रै एकजना टुरिस्ट बस्दो रहेछ लुम्बिनीमा।
भनिसकेपछि त्यहाँ अहिले 5 स्टार होटलहरू बनाएका छन्, त्यत्र चाहिँ लगानी भएको छ होइन। भनेपछि हामीले त्यहाँ चाहिँ नि तिलौराकोट, के अरे देवदह, रामग्राम, त्यस्तै गरेर चाहिँ नि कुदान, यी विभिन्न ठाउँहरूको चाहिँ नि प्रचार प्रसार गरेर अहिले हामीले ल्याएको चाहिँ नि के अरे विदेशीहरूलाई पनि हामीले ती ठाउँहरूमा भ्रमण गराउने हाम्रो उद्देश्य पनि छ भोलि चाहिँ नि।
तर तपाईँले जे भनिरहनु भएको छ, दुर्भाग्य के छ भने लुम्बिनी बुद्ध जन्मस्थलभन्दा बाहेक अरू जुन ठाउँ बुद्धसँग सम्बन्धित ठाउँको कुरा गरिरहेको छौँ होइन, राजा शुद्धोदनको दरबारकै कुरा जहाँ चाहिँ नि के भन्छ बुद्ध के अरे सिद्धार्थ गौतम चाहिँ नि हुर्किए बढे होइन, उनको मामा घरको कुरा, यी सबै ठाउँहरूमा जति विकास गर्नुपर्थ्यो त्यो भौतिक रूपमा पनि होइन, सामान्य एउटा रोडसम्म एक्सेस छैन होइन।
हजुर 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 हजुर
त्यहाँ गएपछि यति भग्नावशेषको अवस्था देखिन्छ कि मनै चाहिँ नि चिरिएर आउने अवस्था छ। अब यसलाई चाहिँ भन्न त चाहिँ अघि के भन्छ नि होल चाहिँ यो उसको चाहिँ एरियाको चाहिँ विकास गर्ने भनेर कुरा गरियो, तर केही पनि देखिएको छैन। अब त्यसलाई चाहिँ नि के अरे बसाइ त लम्ब्याउने, तर लम्ब्याउनका लागि चाहिने आधारभूत कुराहरूतिर तर्फ चाहिँ यो मार्टले चाहिँ के भन्छ ध्यान आकर्षण गर्छ।
हजुर। मैले देख्दाखेरि चाहिँ म रामजी हेर्नुहोस्, मैले संयोग पनि भन्नुपर्छ, यो अहिलेको पर्यटन मन्त्रीज्यूसँग अस्ति के अरे सँगै त्यहाँ एउटा उसको चाहिँ शिलान्यास गर्ने क्रममा, कार्गो भवनको शिलान्यास गर्ने क्रममा भैरवामा पुगेको थिएँ म। अहिले त्यहाँको चाहिँ नि डेभलपमेन्ट द्रुत गतिमा भएको छ र म चाहिँ कस्तो भने पोजिटिभ सोच राख्ने मान्छे र भैरवा, लुम्बिनी, बुटवल यो एरियाको चाहिँ डेभलपमेन्ट अरू एरिया, नेपालको अरू एरियाभन्दा अहिले फास्ट भएको देख्छु। र इभन भैरवा एयरपोर्टकै कुरा गर्ने हो भने पनि यदि भोलि भारतले चाहिँ नि भनौँ न यो रेस्ट्रिक्सन गरेन अथवा लफेडा गरेन भने नेपालमा सायद पहिलो एयरपोर्ट होला, पहिलो प्रोजेक्ट होला चाहिँ नि मैले देखिरहेको छु त्यहाँ काम भएको स्पिड, पहिलो प्रोजेक्ट होला के अरे टाइमभित्र चाहिँ नि काम सम्पन्न हुने।
तोकेको समयभित्र चाहिँ काम सम्पन्न हुने।
र तिलौराकोट कुदान जाने कुरा, जस्तै रामग्राम र के अरे यो देवदहको कुरा जुन यी ठाउँहरूमा जाने बाटोहरू पनि अहिले त्यहाँका मान्छेहरू धेरै चाहिँ नि अवेर भएको छन्, धेरै सचेत भएको छन्, इभन लोकल नै लागेर चाहिँ उनीहरू गइरहेछन्। र मैले तिलौराकोट लास्ट इयर देख्दा र अहिले देख्दाखेरिमा म अस्ति त्यही के अरे स्टडीको लागि त्यहाँ प्रिपेरेसनको लागि चाहिँ नि अब त्यहाँ स्वागत गर्नुपर्छ, त्यहाँको लोकललाई चाहिँ नि एजुकेट गर्नको लागि म गएको थिएँ। तिलौराकोटमा गएको सालभन्दा अहिले एक वर्षको बिचमा चाहिँ नि त्यहाँ गाइड उत्पादन भइसकेको छ, लोकल गाइड, त्यहाँका मान्छेहरूले सरसफाइ भन्ने बुझिसकेका छ। भनिसकेपछि यो international travel mart, first Buddhist international travel mart चाहिँ यो के अरे खालि ट्राभल बिजनेस मात्रै होइन, एउटा अवेरनेस ल्याउने, लोकलहरूलाई चाहिँ नि त्यहाँ हामीले टुरिस्ट ल्याउनु पर्ने रहेछ भन्ने चाहिँ नि एउटा अवेरनेस ल्याउनको लागि पनि हो।
अब दुईटा कुरा छ। एउटा चाहिँ अब यो जुन हिसाबले भइरहेको छ मान्छेहरूले के भने यो चाहिँ फेरि पनि काठमाडौँ केन्द्रित होइन, यो व्यापार बिजनेसकै कुरा गर्दाखेरि पनि त्यसको होल हिस्सा कहाँ रहन्छ भन्ने प्रश्न रहन्छ होइन।
हजुर
त्यसले यो मार्टले चाहिँ त्यसको बिजनेसको ठुलो हिस्सा काठमाडौँमै रहने र स्थानीय तहमा त्यसको चाहिँ छिटा मात्रै पर्ने परिस्थिति भयो भने त तपाईँहरूले सोचेको या हामी सबैले सोचेको चाहिँ लुम्बिनी सर्किटको विकास जसरी हुनुपर्छ भनेर हामी भनिरहेका छौँ, त्यसमा त फेरि पनि त्यसको आशातीत नतिजा त आउँदैन होला।
हजुर हजुर। अब यसमा चाहिँ नि मलाई बहुत खुसी पनि लाग्छ अहिले चाहिँ यो लुम्बिनीमा गर्ने कि काठमाडौँमा गर्ने भने हाम्रो जहिले पनि के हुन्छ भने बादे बादे जायते तत्त्वबोध भने जस्तै हाम्रो नाटामा बोर्डमा के छ भने सल्लाह हुन्छ, डिस्कस हुन्छ। अनि धेरै साथीहरू चाहिँ नि लुम्बिनी नजाने, यसलाई लुम्बिनीमा गर्नु हुँदैन, काठमाडौँमा गर्नुपर्छ भन्ने हुनुहुन्थ्यो। पछि भन्दै जाँदाखेरि कन्भिन्स गरियो, उहाँहरू रेडी हुनुभयो र म चाहिँ लुम्बिनीमै गर्नुपर्छ भन्ने पहिलेदेखि सोचमा थिएँ। र अहिले आएर यो साँच्चीकै भन्दाखेरि मलाई खुसी लाग्ने कुरो चाहिँ के भने लुम्बिनीका साथीहरू एकदम एग्रेसिभली उत्साहित छन् र अब काठमाडौँका साथीहरू केही केही साथीहरू चाहिँ अझै पनि उहाँहरूले काठमाडौँमै गरिदिया भए हामीलाई उहाँसम्म जानु पर्दैन, त्यही भएर काठमाडौँको पार्टिसिपेसन पनि अहिलेसम्म हामीले चाहिँ अलिकति कम नै पाएको छौँ यो इभेन्टको लागि है। र यो कि त हामी प्रान्तीय संरचनामा जानै हुँदैन, होइन भनेदेखि प्रान्तीय संरचनामा गइसकेपछि प्रान्त प्रान्तमा गएर डेभलपमेन्ट
त्यो मात्रै होइन, प्रान्तीय भन्दा पनि यसको महत्त्वपूर्ण कुरा त के छ भने बुद्ध जन्मेको स्थललाई हामीले जसरी प्रवर्धन गर्नु पर्थ्यो होइन, त्यो हामीले गर्न सकिरहेका छैनौँ।
बुद्ध जन्मेकै ठाउँमा। हजुर हजुर
र यसमा चाहिँ अघि नै तपाईँले भन्नुभयो कि यसमा चाहिँ विभिन्न पक्षहरूको साझेदारीमा यो कार्यक्रम हुन गइरहेको छ।
हजुर
त्यसले पनि त्यहाँ गर्दाखेरि मैले अघि भने कि काठमाडौँ यसको हिस्सा, यसको फाइदा काठमाडौँले मात्रै पाउने हो कि स्थानीय स्तरले पनि पाउने हो? यसको विकास तपाईँले तपाईँले त्यहाँ गर्दाखेरि केही न केही त पैसा त्यहाँ गएर खर्च हुन्छ नि त होइन, त्यसले गर्दाखेरि नि यसको बेनिफिटको कुरा पक्कै भइहाल्छ।
हजुर, बढी रकम चाहिँ नि उहीँ खर्च हुन्छ, किनभने 3 नाइट चाहिँ नि स्टे जुन विदेशी पाहुनाहरूदेखि लिएर गएर काठमाडौँबाट जाने हाम्रा टुर अपरेटर, होटेलियरहरू, त्यसपछि एयरलाइन्सका साथीहरू अनि अरू पार्टबाट नेपालका अरू पार्टबाट पनि आउने साथीहरू सबै त्यहाँ लुम्बिनीमा बस्ने भन्दा अहिले भैरवा लुम्बिनीमा चाहिँ होटल के अरे भरिभराउ छ। भनिसकेपछि यो काठमाडौँमा चाहिँ बेनिफिट एकदमै कम छ, किनभने काठमाडौँ मात्रै एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट भए हुँदाखेरि, एउटा मात्रै एयरपोर्ट भए हुँदाखेरि जाने र आउने 2 रात मात्रै चाहिँ काठमाडौँ छ। हाम्रो आइटिनरी पनि लगभग चाहिँ पछि बनाउँदाखेरि नि काठमाडौँ वरिपरिको चाहिँ हामीसँग आइटिनरी एउटा बनिसकेको छ बुद्धिस्ट सर्किटको लागि। त्यसमा चाहिँ नि काठमाडौँ 3 नाइट, लुम्बिनी 3 नाइट गरेर हामीले बनाएको छौँ। एटलिस्ट काठमाडौँमा 3 नाइट र लुम्बिनीमा 3 नाइट राख्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ मेरो छ।
अब अर्को चाहिँ अघि हामीले भन्दै थियौँ कि B2B भनेको चाहिँ जुन बिजनेसको कुरा छ बाहिर सेलरको बिचको, त्यसमा चाहिँ नेपाली के भन्छ बिजनेसम्यानहरूले होइन, टुर अपरेटर्सहरू होला जे, उनीहरूले चाहिँ कसरी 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 त्यसको बेनिफिट पाउँछन् अलिकति?
हजुर हजुर हजुर, होटेलियर, एयरलाइन्स सबै छन्। अब यसमा यस्तो छ, हामीले एउटा मिसम्याच भन्ने चाहिँ सफ्टवेयर हुन्छ हामीसँग। अब अहिले 40जना बायर छन्, 40जना सेलर छन्। हामीले उहाँहरूलाई चाहिँ मिक्सम्याच गरिसकेपछि त्यो सफ्टवेयरले चाहिँ ठ्याक्कै टाइम पनि दिन्छ, यति मिनट होइन योसँग मिटिङ गर्ने भने। अनि त्यही अनुसार हामीले चाहिँ टोटल्ली चाहिँ उहाँहरूलाई के अरे कोही अरू जान पाउँदैन त्यहाँ, र उहाँहरूलाई चाहिँ ठ्याक्कै त्यो 40जनालाई चाहिँ एउटासँग मिटिङ सकिने बित्तिकै अर्कोको हुन्छ। र त्यो टाइममा हाम्रा नेपाली के अरे टुर अपरेटर, होटेलियरहरूले चाहिँ आफ्नो प्रडक्टको बारेमा ब्रिफिङ गर्ने, ब्रोसर दिने, अनि त्यसपछि चाहिँ आफ्नो प्राइस अफर दिने होइन, सर्भिस अफर दिने र अनि त्यसैमा चाहिँ अनि फेरि 2 राउन्ड हुन्छ, एक दिन पहिलो दिन हुन्छ, अनि फेरि नेक्स्ट डे पनि हुँदाखेरि नेक्स्ट डे फेरि हुँदाखेरि चाहिँ अनि त्यहाँ सम्भावना के हुन्छ भने ती नै बिजनेस डिल भएर जस्तै एग्रिमेन्ट हुनसक्छ, उहाँहरूको चाहिँ एमओयु हुनसक्छ कम्पनी कम्पनी बिचमा, र उहाँहरूले बिजनेस सुरु गर्न सक्नुहुन्छ।
यो अवधारणा चाहिँ विश्वका अरू महत्त्वपूर्ण सिटीहरूले पनि यस्तो खालको चाहिँ मार्टहरू गरिरहेका हुन्छन्, ट्रेड मार्ट भनौँ, ट्रेड फेयर जस्तोको, त्यही लगभग त्यहीसँग सम्बन्धित छ।
हजुर हजुर हजुर। अब यस्तो छ राजन सर, यसमा मैले यहाँनिर क्लियर गर्नुपर्ने कुरा चाहिँ विश्वमा दुई तिनवटा चाहिँ नि प्र्याक्टिस छ यो ट्राभल फेयरहरूको। काहीँ चाहिँ के हुन्छ भने मेला जस्तै हुन्छ, स्टल राख्ने, जस्तै हामी नेपालबाट नाटाले गर्ने चाहिँ एउटा इक्जाम्पलको लागि फितुर जान्छौँ हामी म्याड्रिडमा होइन, त्यहाँ चाहिँ हामी स्टल किनेर बस्छौँ र त्यहाँका देशभरिका चाहिँ नि अथवा इन्टरनेसनल मान्छेहरू चाहिँ त्यहाँ बायरको रूपमा चाहिँ नि जान्छन्, सरी सेलरको रूपमा जान्छन् होइन। अब हामी चाहिँ त्यहाँ स्टल राखेर हामी नेपालको चाहिँ प्रडक्ट बेच्नलाई चाहिँ नि हामी त्यहाँ सेलर भएर जान्छौँ हो। त्यस कारणले उनीहरू के अरे उनीहरूको चाहिँ मान्छे बाहिर भएर आउँछ र यहाँ पनि त्यस्तै हो। तर फरक के हो भने यसमा चाहिँ टोटल्ली के अरे रेस्ट्रिक्सन नै हुन्छ B2B, यसमा अरू मान्छे जान पाउँदैन। जस्तै चाहिँ नि यदि B2Bमा रजिस्ट्रेसन नगरे मान्छे उसको B2Bको पास छैन भने त्यो मान्छे त्यहाँ जानै पाउँदैन, त्यो भित्र जानै पाउँदैन। हामीले 40वटा चाहिँ नि स्टल के अरे राखेका हुन्छौँ सेलरको, त्यही 40जना बाहिर चाहिँ पालो पालो गरेर त्यहाँ भिजिट गर्ने हो र तपाईँ हामी जस्तो मान्छे कोही पनि त्यहाँ जानै पाइँदैन भित्र। यो टोटल्ली। अनि अर्को कुरा चाहिँ नि अर्को चाहिँ एउटा के हुन्छ भने ट्राभलको मात्रै पनि हुन्छ, अनि त्यसपछि सामान बेच्ने जुन के अरे ह्यान्डिक्राफ्ट बेच्नेहरूको चाहिँ नि के अरे अर्को हुन्छ भनेदेखि यो चाहिँ टोटल्ली B2B मात्रै हुन्छ, यसमा अरू कुनै पनि मेला सेला केही पनि हुँदैन। र यसमा अर्को फाइदा चाहिँ के छ भने सिमल्टेनियसली त्यहाँ हलमा चाहिँ हामीले विश्वभरिबाट चाहिँ नि बोलाएका चाहिँ पर्यटनसँग सम्बन्धित र विशेष गरेर यो लुम्बिनीमा भए हुँदाखेरि बुद्धसँग सम्बन्धित भए हुँदाखेरि हामीले बुद्धिज्मसँग सम्बन्धित मान्छेहरू एक्सपर्टहरूलाई चाहिँ नि इन्भाइट गरेर उहाँहरूलाई चाहिँ नि हामीले यहाँ ल्याएर चाहिँ नि उहाँहरूलाई स्पिच दिन लागेको छौँ। त्यसमा चाहिँ नि फर इक्जाम्पल हामीले ट्राई गरेका थियौँ के अरे बान की मुन जुन युएनको चाहिँ नि पास्ट सेक्रेटरी हुनुहुन्थ्यो, हामीले उहाँलाई ल्याउन सकेनौँ, यो चाहिँ दुर्भाग्य। तर हामीसँग अहिले पनि एक्सपर्ट भयङ्कर राम्रो राम्रो एक्सपर्टहरू हुनुहुन्छ।
अब यसले चाहिँ हामी पर्यटन वर्ष 2020 पनि मनाइरहन गइरहेको छ, नेपाल भ्रमण वर्ष, त्यसमा चाहिँ यसले प्रत्यक्ष फाइदा के पुर्याउन सक्छ?
हजुर हजुर हजुर। अब यसमा पनि बहुत यो हामीले अब पहिलो नम्बरमा त म के भन्छु भने अहिले भिजिट नेपालको संयोजक सुरज वैद्य हुनुहुन्छ, उहाँ नै हाम्रो एउटा वान अफ the speaker उहाँ हुनुहुन्छ यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टमा। यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट चाहिँ भिजिट नेपाल 2020 को चाहिँ नि के अरे प्रचार प्रसार गर्ने एउटा प्लेटफर्म पनि हो र यसले चाहिँ नि ठुलो सहयोग पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु।
कति जति सहभागी आउँछन् बाहिरबाट?
यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टमा अहिले हामीसँग चाहिँ नि 85 जना जति बायर, ब्लगर, मिडिया, डेलिगेट र स्पिकर गरेर 85 जना जति छन् हामी कहाँ।
मूलत नेपालको पर्यटन क्षेत्रको विकासका लागि यस्ता खालका मार्टहरू गरिरहनु जरुरी छ होइन?
हजुर,
हस्, धन्यवाद आजको यो समय र संवादका लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एभनेज खबर। नमस्कार।